यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रदेश निजामती सेवा ऐन नबन्दै कर्णाली प्रदेश लोकसेवा आयोगले खुल्यो विज्ञापन। ऐन बनेपछि समायोजन गर्न सकिने दावी। ताप्लेजुङ जिल्ला अस्पतालमा जडान गरिएको प्लान्टबाट अक्सिजन उत्पादन सुरु। कोभिडको तेस्रो लहरमा अक्सिजनको अभाव नहुनेमा अस्पताल ढुक्क। पर्वत सदरमुकाम कुस्मामा होटल तथा रेस्टुरेन्ट थपिने क्रम तीव्र। विदेशबाट फर्केका युवाहरू पर्यटकलाई लक्षित गरी धमाधम लगानी। र सुनसरीको बराह क्षेत्रको जंगलमा तरुल खेती गरेर मनज्ञ आम्दानी। 200 परिवारको मुख्य पेसा नै तरुल खेती, उत्पादनको बजार काठमाडौँसम्मै। अब न्युज विस्तारमा। कर्णाली प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवा ऐन नबन्दै विज्ञापन खुलाएको छ। प्रदेश सरकारले स्थायी दरबन्दी सम्बन्धी कुनै पनि कानुन बनाउन सकेको छैन। तर लोकसेवा आयोगले भने एकैपटक 478 जना कर्मचारीको लागि दरबन्दी खुलाएको हो।
स्थापना कालदेखि नै कर्मचारीको अभाव झेल्दै आएको कर्णालीले लोकसेवाको विज्ञापनपछि कर्मचारीको अभाव हट्ने बताएको छ। तर यो विज्ञापन आलोचना रहित भने छैन। प्रदेश सरकार मातहतका कर्मचारीको अभिलेख, विवरण, पारिश्रमिक सम्बन्धी कुनै पनि ऐन बनेको छैन। अहिलेसम्म 36वटा विधेयक प्रमाणीकरण गरेको प्रदेश सरकारले प्रदेशमा चाहिने जनशक्ति व्यवस्थापन गर्न बन्ने कानुन भने बनाएको छैन। सङ्घीय र प्रादेशिक निजामती सेवा ऐन बन्न नसकेको अवस्थामा रिक्त दरबन्दीमा पदपूर्ति गर्न विज्ञापन खोलिएको छ।
सामान्यतया अब स्मुथली गयो भनेपछि हामी कहाँ दर्ता भएको अवधिदेखि समयदेखि लगभग चाहिँ मतलब 3 हप्तामा कन्टिन्यू चाहिँ मतलब यसको प्रोसेस पार गर्यो भने लगभग अब ऐन बन्न सक्छ।
यता प्रदेश लोकसेवा आयोगले भने निजामती ऐन र स्थानीय सरकारी सेवा शर्त अनुसार सबै कर्मचारीको व्यवस्थापन गर्ने बताएको छ। पछि बन्ने कानुनसँग सहमति हुने गरी भर्ना खुलाइएको आयोगको दाबी छ।
प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको सेवा शर्त अनुसार हुने गरी भनेर हामीले खोलेका छौँ। तलब सुविधाका कुराहरू पनि सेवा शर्त कुरा, त्यसले गर्दाखेरि भोलि कानुन जे बन्छ उहाँहरूले त्यही कानुनमा एग्री हुने गरी नै अहिले एप्लाई गर्नुहुन्छ। यदि कोही व्यक्ति, कोही उम्मेदवारले त्यो कानुन के बन्छ, कसरी बन्छ, म चाहिँ एप्लाई गर्दिनँ, भोलि कानुनमा स्पष्टता आएपछि गर्छु भन्न पनि पाउँछ। तर हामीले के उसलाई चाहिँ लेखा खोलिदिएका छौँ भने त हजुरहरूले सूचना हेर्दा पनि तलब सुविधा सेवा शर्त भन्ने हामीले खोलिदिएको छौँ। यो चाहिँ प्रदेश सरकार अथवा प्रदेशले र स्थानीय तहले कानुन बमोजिम तोके अनुसार हुने भनेको तपाईँहरूले भोलि यदि यहाँ जाँच दिएर तपाईँहरू भर्ना हुनुहुन्छ अथवा पदमा चाहिँ जब जोइन गर्नुहुन्छ भनेपछि तपाईँ त्यो कानुनलाई एग्री गर्नुपर्छ भन्ने कन्डिसन राखेर हामीले विज्ञापन।
करिब एक वर्षअघि कर्णाली प्रदेश लोकसेवा आयोग गठन भएको थियो। कर्मचारीको चरम समस्या झेल्दै आएको प्रदेश सरकारले यसअघि कार्यालय सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM बाट प्रदेशका 159 कार्यालयका लागि 2555 जना कर्मचारीको दरबन्दी स्वीकृत गरेको थियो। प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ONM मा स्वीकृत दरबन्दीलाई पदपूर्ति गर्ने गरी रिक्त ठाउँमा कानुनी जटिलता र पदपूर्तिमा देखिएका थुप्रै चुनौतीका बीचमा विज्ञापन खुलाइएको छ। प्रदेशका कतिपय क्षेत्रमा थायी दरबन्दी लुकाएर करारमा आफ्ना कार्यकर्ता भर्ने काम समेत भएका छन्। कुल 89वटा स्थानीय तह रहेको कर्णालीमा जनशक्ति रिक्त भए पनि जनप्रतिनिधिले आफू खुसी आफ्ना मान्छे करारमा भर्ना गरेकाले पनि रिक्त दरबन्दीको एकिन विवरण आउन सकेको छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्री, बसन्त भण्डारी सहित सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
धादिङको रुबी भ्यालीमा ट्र्याक खोल्ने क्रममा पहिरोले पुर्याएर बेपत्ता भएका 3 जनाको खोजी कार्य जारी रहेको छ। बिहिबार रुबी भ्याली तिप्लिङमा पहिरोले पुरिँदा स्काभेटर सहित 3 जना बेपत्ता भएका थिए। सडक खन्ने क्रममा माथिबाट खसेको पहिरोले स्काभेटर सहित चालक आकाश तामाङ, सहचालक राजु तामाङ र स्थानीय धनबहादुर तामाङ पुरिएका हुन्। अहिले पनि सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयले खोजी गरिरहेका छन्। सुक्खा पहिरो खस्ने क्रम नरोकेकाले उद्धारमा कठिनाई भएको छ।
धनकुटामा टिप्पर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। धनकुटा नगरपालिका नागढुङ्गा स्थित कोशी राजमार्गमा भएको दुर्घटनामा टिप्पर चालक र सहचालकको मृत्यु भएको प्रहरीले जनाएको छ। टिप्पर चालक प्युठान माण्डवीका भुवन थ्रेडी मगर र सहचालक दाङ बबैका नवीन विकको मृत्यु भएको हो। टिप्परले च्यापिएको अवस्थामा उनीहरूको शव निकालिएको हो। ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। नेपालमा कोरोना महामारीको दोस्रो लहरका बेला अक्सिजनको सङ्कट झेल्नु पर्यो। सुविधा सम्पन्न भनिएको सहरकै प्रतिष्ठित अस्पतालमा समेत बिरामीको चाप बढेपछि अक्सिजन उपलब्ध नहुँदा कतिपयले ज्यान नै गुमाउनु पर्यो। अझ पहाडी जिल्लामा अक्सिजन अभाव हुँदा त हेलिकप्टर चार्टर कि गाडीमै घन्टौको बाटो लगाएर बिरामीलाई बाहिर लैजानुपर्ने बाध्यता थियो। यति बेला भने ताप्लेजुङ जिल्ला अस्पतालमै अक्सिजन प्लान्ट जडान गरेर उत्पादन सुरु गरिएको छ। जिल्ला अस्पतालले उत्पादन थालेपछि अक्सिजन अभाव नहुनेमा जिल्लावासी आशावादी भएका छन्।
गत कार्तिक 23 गते ताप्लेजुङ जिल्ला अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन सुरु भएको छ। कोरोना संक्रमणका बेला अक्सिजन प्लान्ट जडान तथा उत्पादन अनिवार्य हुनुपर्ने चौतर्फी आवाज उठेपछि प्लान्ट जडान गरिएको हो। सङ्घीय सरकारले उपलब्ध गराएको 71,50,000 रुपैयाँमा जडान गरिएको प्लान्टबाट उत्पादित अक्सिजन बिक्री समेत गर्न थालिएको छ। जिल्ला समन्वय समितिका प्रमुख तथा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष घनेन्द्र मादेनको अध्यक्षतामा पुस 12 गते बसेको बैठकले अक्सिजन बिक्री गर्ने निर्णय गरेको हो।
निर्णय अनुसार चाहिँ के भनिएको छ भनेदेखि अब यो बाहिरबाट अब इमर्जेन्सी परेको बेलामा या कतैबाट हाइड्रोहरूबाट या त्यस्तो आउनुभयो भने चाहिँ हाम्रो जुन प्लान्टमा चाहिँ प्रतिदिन लगभग 20 लिटर के अरे 20वटा सिलिन्डर चाहिँ भरिने क्षमता छ। त्यो क्षमता भएको उसले आधारमा चाहिँ हाम्रो हस्पिटलमा जति चलिसकेपछि अब रहेकोहरूलाई चाहिँ हामीले बेच्ने एउटा निर्णय चाहिँ गरेको छौँ।
जिल्ला अस्पतालकै लागि सानो र ठुला गरी 118वटा अक्सिजन सिलिन्डर तुरुन्त प्रयोग गर्न मिल्ने गरी राखिएको छ। अस्पताल भर्ना भएका बिरामीलाई चाहिए जति अक्सिजन उपलब्ध भएकाले सेवाग्राही समेत खुसी देखिएका छन्।
हामी आएको 3 दिन भयो आज। अहिलेसम्म सुविधा अब अक्सिजन लगाइरहेको छ, ठिकै हुनुहुन्छ। हाम्रो आमाको चाहिँ अलिअलि जिउ सुन्निएको थियो, घट्दैछ, अहिले ठिक हुँदैछ। अक्सिजन अलिक कम भएर चाहिँ अक्सिजन लगाइरहेको छ।
जिल्ला स्थित स्वास्थ्य चौकी, हाइड्रो पावर कम्पनी वा व्यक्तिले ल्याएको सिलिन्डरमा अक्सिजन भरे बापत सिलिन्डरको तौल अनुसार मूल्य निर्धारण गरिएको छ। अक्सिजन प्लान्ट अस्पतालको आन्तरिक आम्दानीको स्रोत बने पनि प्लान्टमा धेरै विद्युत खपत हुने भएकाले अधिकांश रकम महसुलमै खर्च हुने अनुमान छ। मर्मत तथा रेखदेखको उत्तिकै जरुरी पर्ने भएकाले खर्च व्यवस्थापनका लागि एकजना कर्मचारीलाई ज्यालादारीमा राखिएको छ।
अब प्रडक्सन गर्दा गर्दै सेन्सर प्रब्लम आयो भने चाहिँ हामीले जति एक्सपेक्टेड गरे हुन्छ त्यो प्रडक्सन गर्न सकिँदैन। प्रब्लमहरू चाहिँ त्यस्तै नै हुन्छ। अनि कस्तो भने इलेक्ट्रिसिटी पनि हामीलाई 24 आवर्स चाहिन्छ। अब इनफ भोल्टेज नहुँदाखेरि चाहिँ अब मेसिनै रन नहुने अवस्था पनि आउँछ।
सामान्यतया एकजना बिरामीलाई कम्तीमा 3 देखि 15 लिटरसम्म अक्सिजन आवश्यक पर्न सक्छ। दैनिक 20वटा सिलिन्डरमा अक्सिजन भर्न सम्भव भएकाले जिल्लाको माग धान्न सकिने अस्पतालको अनुमान छ। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट।
कर्मचारीलाई कोरोना भएपछि खोटाङको जन्तेढुङ्गा गाउँपालिकाबाट दिइने सेवा बन्द गरिएको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृतमा कोरोना संक्रमण पुष्टि भएपछि पालिकाको कामकाज बन्द गरिएको हो। शुक्रबारदेखि गाउँपालिका अन्तर्गतका स्वास्थ्य सेवा बाहेकका सेवा माघ 2 गतेसम्मका लागि बन्द गरिएको छ। अरू कर्मचारीको कन्ट्र्याक्ट ट्रेसिङ गर्दै एन्टिजेन परीक्षण भइरहेको छ। माघ 3 देखि कर्मचारीलाई कार्यालयमा आउँदा कोरोना विरुद्ध लगाएको खोप कार्ड अनिवार्य गरिएको छ।
दाङको घोराई स्थित बाह्रकुने दह क्षेत्रमा माघी स्नान तथा पूजा गर्नेको घुइँचो लागेको छ। दाङ सहित छिमेकी जिल्ला सल्यान, रोल्पा, रुकुम, प्युठान लगायतका स्थानबाट दर्शनार्थी स्नान र पूजा गर्न त्यहाँ आउँछन्। यहाँ पूजा गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास छ। यहाँ माघे संक्रान्तिको दिन समेत विशेष मेला लाग्छ। यसपटक स्थानीय प्रशासनले कोरोना संक्रमणका कारण मेला महोत्सव नगर्न भन्दै स्मार्ट लकडाउनको आदेश जारी गरेको छ। आदेशमा स्वास्थ्य सावधानी अपनाउन र 25 जना भन्दा बढी भेला जम्मा नहुन समेत रोक लगाएको छ। बाह्रकुने दहमा आदेशको पालना भएको देखिँदैन। बुटवलको तिनकुनेमा रहेको प्लान बी डान्स क्लबमा लागेको आगो निभाइएको छ। शनिबार शुभारम्भ गर्ने तयारीमा रहेको क्लबमा आज आगो लागेको थियो। विद्युतको काम भइरहँदा सर्ट भएर आगो लागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक ठग बहादुर केसीले जानकारी दिए। आगोले 1 करोड रुपियाँ बराबरको आर्थिक नोक्सानी भएको अनुमान छ। बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका र देवदह नगरपालिकाले दमकलले आगो निभाएको हो। बर्दियाको राजापुर इलाका प्रशासन कार्यालय प्रमुखविहीन हुँदा सेवाग्राही समस्यामा परेका छन्। पुस 16 गते कार्यालय प्रमुखको जिल्ला प्रशासन कार्यालयमा सरुवा भएर गएपछि राजापुर इलाका प्रशासन कार्यालय प्रमुखविहीन भएको हो। कार्यालयमा प्रमुख नहुँदा राजापुर नगरपालिका र गेरुवा गाउँपालिकावासीलाई नागरिकताको प्रमाणपत्र, राहदानी, जाति जनजाति प्रमाणित विभिन्न प्रयोजनका सिफारिस लगायतका सेवा बन्द गरिएका छन्।
10 बजीबाट आयौँ, कुरेको कुरै छ। अब कतिखेर आउनुहुन्छ हाकिमजीले भनेको भन्ने बाटो हेरिराखेका छौँ, अझसम्म आउनु भएको छैन।
सेवा नै रोकिएपछि जिल्ला प्रशासन कार्यालयले सातामा 2 दिन भए पनि उक्त सेवा नियमित गर्ने तयारी गरेको छ। 2073 सालदेखि नायब सुब्बाकै भरमा चलेको राजापुर प्रशासनमा एकजना अधिकृत, 3 जना नायब सुब्बा, एकजना सहलेखापाल, 2 जना कार्यालय सहयोगीको दरबन्दी रहे पनि अहिले एकजना कम्प्युटर अपरेटर र 2 जना कार्यालय सहभागी मात्रै छन्। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्युज। रेलवे कम्पनी लिमिटेडमा नयाँ भर्ना गरेका कर्मचारीलाई दिइरहेको तालिम तत्काल रोक्न माग गर्दै नेपाल रेलवे कम्पनी लिमिटेडका पूर्व कर्मचारीको एक समूहले धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पाण्डेलाई ज्ञापन पत्र बुझाएका छन्। पुराना रेलवे कम्पनीको सङ्घर्ष समितिले नयाँ कर्मचारीको तालिम स्थगित गरी 7 दिनभित्र उनीहरूलाई नहटाइए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका हुन्। प्रमुख जिल्ला अधिकारी पौडेलले भने ज्ञापनपत्र बुझ्दै जागिरबाट निकालिएका व्यक्तिहरूले विरोध नगर्न र अदालती प्रक्रियामा जान सुझाव दिएका छन्।
र अहिले फेरि तालिम गोप्य रूपले तालिम गराउनु यो कति यो देशको लागि विडम्बना छ कि एउटा जनशक्ति तयार गर्नुभयो, अर्को जनशक्तिमा फेरि तपाईँ आफ्नो मनपर्दी यो देशको 5वटा सरकार 5वटा पार्टीहरू मिलेर जुन चाहिँ आधारले गर्नुभयो। योभन्दा पहिला एउटा सरकार थियो, एउटा हाम्रो।
तपाईहरुले कुरा गर्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म हामी कसैको फोन पनि उठाउँदैन, कसैलाई भेटिरहेको पनि छैन। यो 6 महिनादेखि त हामीहरूले त्यो पनि छैन कि 2 महिना लेट अहिले सञ्चालन आज 8 वर्ष भइहाल्यो, 8 वर्षदेखि रेल चलेको छैन।
आन्दोलनकारी पूर्व कर्मचारीहरूले बुधबार तालिम भइरहेको स्थलमा विरोध प्रदर्शन गरेका थिए। नेपाल रेलवेलाई कानुनी तथा प्राविधिक कारण देखाई जयनगर कुर्था खण्डमा नियुक्त भएका कर्मचारीलाई 81 सूचना निकालेर नवनियुक्त महाप्रबन्धकले हटाएपछि उनीहरूले आफूहरूलाई पुनः समायोजन गर्न माग गरेका छन्। रेलवे सञ्चालनका लागि पूर्व महाप्रबन्धक गुरुप्रसाद भट्टराईले 151 जना ज्यालादारी कर्मचारीलाई नियुक्त गरे पनि उनीहरूलाई नवनियुक्त महाप्रबन्धक निरञ्जन झाले हटाएका थिए। झाले रेलवे सञ्चालनका लागि 55 जनालाई ज्यालादारीमा नियुक्त गरी तालिम दिइरहेका छन्। पर्वत सदरमुकाम कुस्मा पर्यटकीय स्थलको रूपमा विकसित हुँदै गएपछि यस क्षेत्रमा होटल तथा रेस्टुराँ थपिँदै गएका छन्। नेपालकै अग्लो तथा लामो झोलुङ्गे पुल, विश्वकै अग्लो स्विङ, बन्जी, जिपलाइन लगायतका सञ्चालनका कारण पनि पर्यटकको आगमन बढेको छ। कुस्मामा होटल तथा रेस्टुराँ सञ्चालन गर्ने अधिकांश विदेशबाट फर्केका युवा छन्। उनीहरू ठूलो रकम लगानी गरेर व्यवसायमा होमिएका हुन्।
विदेश कहिल्यै नफर्किने गरी सबै सेवा सुविधा त्यागेर नेपाल आएका ओम श्रेष्ठले अब आफ्नै गाउँठाउँमै सङ्घर्ष गर्ने निश्चित गरेका छन्।
2 दशक युरोपमा बिताएका उनले 7 करोड लगानीमा कुस्मामै होटल खोलेका छन्। विदेशी पर्यटकलाई लक्षित गरेर खोलिएको भए पनि आन्तरिक पर्यटकले नै उनको होटल भरिभराउ छ।
मेरो त्यहाँको कार्ड थियो, एनआरएन, पूर्व एनआरएन भनौँ न म होइन, त्यहाँको पिआर थियो, त्यसलाई पनि त्यागेर होइन आफ्नै ठाउँमा के गरौँ, हामीले पनि एउटा कसैले कसैले त सुरु गर्नु पर्यो नि, त्यो सोचेर आएर चाहिँ मैले चाहिँ यो चाहिँ लगानी गरे हुँ होइन। अनि यो मेरो आफ्नै प्रपर्टी थियो पहिलादेखि बाउबाजेको होइन, त्यसैलाई के गरौँ न भन्ने सोच राखेर फर्केर आएर अहिले चाहिँ यहाँसम्म छु भनौँ न।
अर्का युवा सुरेश केसी खाडी मुलुकबाट फर्किएर गाउँमै बसिरहेका थिए। ठुलो लगानी गरेर व्यवसाय गर्न उनीसँग पुँजी थिएन। सामाजिक रूपमा परिचित केसीलाई बसिरहेको पुरानो घरमै रेस्टुरेन्ट चलाउन धेरैले सल्लाह दिए। उनले पनि त्यसै गरे। अहिले खाजा र खानाका लागि उनको रेस्टुरेन्ट धेरैको रोजाइमा पर्ने गरेको छ।
मैले त्यही रेस्टुरेन्ट पेसालाई आफ्नै घरमा हिजो आफै बसिएको थियो, फाल्टु जस्तै बसिएको थियो घरमा, त्यही घरलाई मैले अहिले सजावट गरेर अहिले मैले यहीँ आफ्नै घरमा रेस्टुरेन्ट व्यवसाय गरेको छु। यस राम्रै छ अहिलेसम्म। अब 5-7 जना परिवार पालिएको छ होइन, आफूलाई खान पुगेको छ, सन्तोष छ अहिले नेपालमा रेस्टुरेन्टमा। त्यो मैले के भन्न चाहन्छु, अब विदेश नजाउँ होइन नेपालीहरू, अब यहीँ आफ्नै देशमा गरौँ। विदेशमा जाने लगानी गर्ने पैसा विदेशमा दुःख गर्नुभन्दा आफ्नै देशमा बरु जे जस्तो सकिन्छ त्यही नै नेपालमा बसेर काम गर्दा नै राम्रो भन्छु मैले युवा साथीहरूलाई।
शालिग्राम शर्माले कतारमा 9 वर्ष पसिना बगाए। नेपाल फर्किएपछि फेरि विदेश जान नपरोस् भनेर धेरै व्यवसायमा हात हाले, तर कहीँ कतैबाट सफलता नमिलेपछि उनी पुनः साउदी हानिए। उनको विदेश जाने आउने क्रम चलिरह्यो, तर यसपालि भने नेपालमै बस्ने निश्चित गरे। अहिले उनले बन्जी साइडमा रेस्टुरेन्ट सञ्चालनमा ल्याएका छन्।
अब यहाँ चाहिँ यत्रो यत्रो लगानी गर्नुभएको छ, बन्जी जिपलाइन सबै सुचारू छ। यो त हाम्रो कुस्माको पर्यटक क्षेत्र, अहिले हामीले यो कुस्मा पर्यटक क्षेत्र भनेर पनि हामीले समिति बनाएका छौँ होइन। यसलाई चाहिँ अलग दृष्टिकोणले हेरियोस् र एउटा क्या पर्यटकको आधारले हेरियोस्। प्रशासनले पनि यसलाई चाहिँ 10-11 बजेसम्म फुल नाइट त भन्न सकिन्न, किन अब डिल साइड हो होइन। 10-11 बजेसम्म चल्न दिने हो भने यताको व्यावसायिकहरू अलि फस्टाउँथे कि भन्ने चाहिँ मेरो उद्देश्य हो होइन।
कुस्मामा सञ्चालनमा आएका अधिकांश होटल तथा रेस्टुरेन्ट विदेशबाट फर्किएका युवाले खोलेका हुन्। अब कहिल्यै विदेश नफर्किने गरी व्यवसायमा होमिएका उनीहरूलाई फेरि फैलँदै गएको कोरोनाका कारण विस्थापित हुनुपर्ने पो हो कि भन्ने चिन्ताले सताउन थालेको छ। ग्यालेक्सी फोकेका लागि पर्वतबाट सुमनजङ थापाको रिपोर्ट।
केही वर्ष अघिसम्म सुनसरीको बराह क्षेत्रस्थित प्रकाशपुर र राजाबास टोलमा सिसौ झाडी थियो, जहाँ मानिसलाई आवजावत गर्न समेत मुस्किल हुन्थ्यो। त्यही स्थान अहिले भने किसानका लागि वरदान साबित भएको छ। स्थानीय किसानले यहाँ जंगलमा माघे संक्रान्ति लक्षित तरुल फलाएर मनग्गे आम्दानी लिएका छन्।
सप्तकोशी नदीको किनारमा रहेको यो स्थान सुक्खा र ओसिलो छ। वर्षायाममा नदीले ल्याएको बलौटे माटोका कारण यहाँ सिसौ मात्र हुन्थ्यो। तर अहिले यही ठाउँमा तरुल फलाएर किसानले वार्षिक 20 देखि 2 लाख रुपैयाँसम्म आम्दानी लिएका छन्। बराह क्षेत्रको राजाबास, प्रकाशपुर, मधुबन, भोक्राहा, नरसिंह गाउँपालिका लगायतको क्षेत्र हाल तरुल खेतीका लागि प्रख्यात छ। अहिले 200 घर परिवारको मुख्य पेसा नै तरुल खेती भएको छ। यहाँ उत्पादित तरुल इटहरी, धरान, विराटनगर तथा काठमाडौँसम्म पुग्ने गरेको छ।
सुरुमा 4000को बेचेको थिएँ, अनि त्यहाँदेखि बढ्दै बढ्दै अनि दोस्रो साल 14,000, तेस्रो साल 28,000, यस्तै दुई गुणा हुँदै हुँदै गयो भनौँ न। यसपालि अलिक ज्यादा, पोहोरभन्दा 2-4 मन ज्यादा यसपालि हो।
यसपालि कति भयो त?
82 मन, 82 बोरा।
अनि कति अनि कति पैसा चाहिँ कति हो त?
अब खै कति पैसा हुन्छ कुनि त्यो त। 82 बोरा चाहिँ पठाइयो, भयो होला 1.25 लाख जति।
कम चिस्यानमा हुने र अन्य खेती जस्तो गोडमेल गर्नु नपर्ने भएकाले पनि किसान तरुल खेतीतिर आकर्षित भएका हुन्। थोरै लगानीबाट राम्रो आम्दानी हुने र घर खर्च चलाउन सजिलो भएको उनीहरू बताउँछन्। रोग किराले नोक्सान पुर्याउन नसक्ने र जङ्गली जनावरले पनि नखाने भएकाले यहाँका किसान तरुल खेती गर्न हौसिएका हुन्।
केहीले दुःख नदिने, न हात्तीले खाने न अरू चिजले खाने, बँदेलले चाहिँ खान्छ। कोही कोही बेला एक साल हामीहरूको बँदेलले ढट्टै पारिदियो, खतमै पारिदियो। तर अब यसपालि चाहिँ बँदेल निस्केन, अहिले 2 सालदेखि बँदेल निस्केन, अरू चिजले खाँदैन। जोगाउन सकियो र समय भयो भने तरुलबाट राम्रै आम्दानी हुन्छ।
यो वर्ष तपाईँको जस्तै 1,40,000को बेचेँ मैले 4 कट्ठामा। मैले 3 वर्ष अगाडिदेखि गरिरहेको थियो। अनि एकचोटि सुरुमा चाहिँ अलिअलि कमै फल्यो, अनि त्यहाँदेखि चाहिँ अर्कोपल्ट लगाउँदाखेरि तपाईँको जस्तै 2.5 लाखको बेचेँ।
सप्तकोशी नदी कटान र जङ्गली जनावरका कारण पीडित किसान यति बेला भने हर्षित भएका छन्। तरुल खेतीले उनीहरूको आर्थिक स्तरमा सुधार मात्रै भएको छैन, बाँझो जमिनको समेत उपयोग भएको छ। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिम्सिनाको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। प्रदेश निजामती सेवा ऐन नबन्दै कर्णाली प्रदेश लोकसेवा आयोगले खुल्यो विज्ञापन, ऐन बनेपछि समायोजन गर्न सकिने दावी। ताप्लेजुङ जिल्ला अस्पतालमा जडान गरिएको प्लान्टबाट अक्सिजन उत्पादन सुरु। कोभिडको तेस्रो लहरमा अक्सिजनको अभाव नहुनेमा अस्पताल ढुक्क। पर्वत सदरमुकाम कुस्मामा होटल तथा रेस्टुरेन्ट थपिने क्रम तीव्र। विदेशबाट फर्केका युवाहरू पर्यटकलाई लक्षित गरी धमाधम लगानी। र सुनसरीको बराह क्षेत्रको जंगलमा तरुल खेती गरेर मनज्ञ आम्दानी। 200 परिवारको मुख्य पेसा नै तरुल खेती, उत्पादनको बजार काठमाडौँसम्मै। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर उपस्थित हुनेछौँ। नमस्ते।